ज्ञानी भलात्मी भद्र भलात्मी पल्टेको होला।
उता चाहिँ के चोर्दै हिँडेको छ गाउँघरमा? अलिक धेर पाएको जस्तो लाग्यो त, गुडुङ गुडुङ चपाउनु पाएको छ, अलिकति मजा आउँथ्यो। धेर पाएको जस्तो लाग्यो। ठिक छ, तर मासु हो नि त।
मलाई स्कुटी सेम देखेँ कि अनि जङ्गलमा हग्नु छिरो होला जस्तो लाग्यो क्या।
त्यो संसार तिमी बिना अधुरो छ।
कति बोल्छ अनि मेरो पाँच पाँच मुख भत्काइदिन्छु भने भन्छ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। देखिहाल्नु आजको धरानको मौसम यति जाडो छ, यति जाडो छ, म पनि भर्खरै उठेको हो, 9 बजिरहेछ होइन। यो जाडो महिना भएर कि के भएर चाहिँ यहाँ यति लाग्छ, यति लाग्छ साथीहरू, यति लाग्छ। अनि हिजोको भिडियो हेर्नुभएको छैन साथीहरू, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ होइन। अनि आजको भिडियो कस्तो हुनेछ भन्दाखेरि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुनेछ साथीहरू होइन। अनि अब म चाहिँ भर्खर उठेको छु, अब टक्क मुखसुख धुने, खानासाना पकाउने, खाने। आजको मैले चाहिँ त्यो जुन यसमा यसरी राख्थेँ नि, त्यो चाहिँ लगभग राखेको 5 दिन जस्तो भयो होला होइन। तर यसमा चाहिँ के देख्न सक्नुहुन्छ भने यो फुल राखेको थिएँ, अनि यो घडी फुल कि के हो यो राखेको थिएँ, यो सेतो राखेको थिएँ। यिनीहरू चाहिँ सबै प्रायः कुहिसकेको छ, तर यिनीहरू हेर्नु न यो जागिराख्दो रहेछ हौ। त्यत्तिकै पानी पनि यो भयो यी होइन, यिनीहरू चाहिँ जागिराख्दो रहेछ पानीमा त्यत्तिकै राख्दा पनि, अरू चाहिँ सबै कुहिसकेको छ है। अब यसको चाहिँ टक्कमा पानी चेन्ज गरेर फेरि अर्को फुलहरू राख्छु। यो पानी मात्र राख्दा चाहिँ देखिँदैन क्या, किनभने यो पनि सादा छ नि त, यो सबै स्याङसुङ देखिन्छ, पानी छ कि छैन थाहा पनि हुँदैन क्या। त्यही भएर चाहिँ मैले फुल पनि राखेको राम्रो देखिन्छ भनेर। तर यो चाहिँ अझ जाग्दो रहेछ यार, भा त्यत्तिकै पानीमा राख्दा पनि क्या। ओके साथीहरू, अहिले चाहिँ टक्क म किचन आइसकेको छु। अब किचन किन आएको भन्दाखेरि त्यही हो, बाँच्नुको लागि। बाँच्नुको लागि के गर्नु पऱ्यो भन्दा खानु पऱ्यो, खानुको लागि के गर्नु पऱ्यो भन्दाखेरि खानुको लागि पकाउनु पऱ्यो। सो त्यही पकाउनुको लागि चाहिँ म यहाँ आइरहेको छु किचन होइन। सबै भाँडाकुँडा धोएर एकदम रेडी छ। भाँडाकुँडा चाहिँ मलाई चाहिँ लाग्छ कि खाना खाइसकेपछि चाहिँ भाँडाकुँडा चाहिँ बेलुकै धोएको राम्रो क्या। अनि आज चाहिँ म के खाँदैछु भन्दाखेरि अस्ति दिन ससुरालीबाट ल्याएको थिएँ नि सिद्रा भनेर, मैले माथि मामुलाई पनि दिएँ नि, हो त्यो सिद्राको झोलसँग भात। जहिले तपाईँ भन्नुहुन्छ होला कति मासु खानु सकेको, कति मासु खानु सकेको भन्नुहुन्छ होला क्या। ए माइको यो पनि मासु हो त्यो है। सो जाडो छ नि त लास्टै, सिद्राको सुप बनाएर खान्छु म है। म्याकुरी अझ के भन्दैछ कतिले थाहा छ, मासु नखाए भाइरस धेरै मासु खायो भने धेरै मासु खायो भने पाइल्स लाग्छ भन्नु थियो क्या। के को पाइल्स लाग्छ, काँचो मासु खायो भने पाइल्स लाग्छ त, मासु अलिकति पकाएर खानुपर्छ, ठिक्क खानुपर्छ होइन, त्यही हो। अब चाहिँ टक्क खाना पनि पाएको है, अब टक्क खाना खान्छु। खानामा मेरो के छ आज भन्दाखेरि म तपाईँलाई देखाउँछु है त। यहाँ देख्न सक्नुहुनेछ तिते करेला होइन, अनि यता भात छ, थोरै डढेछ, अब के गर्नु डढी नै हाल्यो होइन। टक्क यता छ यी आमामामामा, यता त मासु मासु नै छ नि फेरि। यो चाहिँ सिद्राको के हो झोल भनौँ न, सिद्राको झोल हो, सिद्राको सुप भनौँ न, जाडो जाडो पनि छ। यसमा चाहिँ फेरि तेल चाहिँ हालेको होइन है, फेरि तेल हालेन कसरी पकायो भन्ने तपाईँहरूको दिमागमा आउँछ होला। सुँगुरको बोसो छ क्या, बोसो। ए यहाँ देख्न सक्नुहुने चाहिँ मासु नहुँदा पनि मासुको तल तल मेट्छ, सुँगुरको बोसो छ नि त। टक्क यसमा पकाएको होइन, यति मिठो भएको छ। टक्कै खानासाना खानु पर्यो। टक्क सिद्राको झोल। सिद्रा कस्तो दामी भएको भा। सिद्राहरूको झोल त है। कुकुर पख्ला तँलाई पनि छ। अब तँ र म त हो यो भात खाने, मासु भएको बेला त्यहाँ त अट्टी नअट्टी हुन्छ। अब यस्तो भएको बेला त र म नै हो। पख तेरो पनि पालो आउँछ है। ल साथीहरू, खाना खाइसकेपछि भेट्नुपर्छ है।
ल ओके साथीहरू, खानासाना खाइसकियो है। अनि टक्क कोठामा आएको, टक्क हेर्नु न माछा मरेर अब यहाँको माछा पनि एउटा ल्याउनु पर्छ तपाईँहरूको लागि भनेर यहाँ थोरै गीत गाउनु लागिरहेको छु। अब गीत गाउने होइन, भात खाइस्?
खाइसक्यो, खाइसक्यो।
भात खाँदैछ होला है, खाँदैछ होला होइन सोधेको भए?
अघि सोधेको होइन, खाँदिनँ भनेको त।
ओइ त्यो त सिद्रा भनेको थिएँ मैले, त्यही भएर हामीलाई थाहा छैन।
मैले तरकारी नै थाहा छैन मलाई, घरमै हानेको बिहानै मासु सुँगुरकोसँग
अब मैले जे हाने पनि त्यो मैले त्यो सिद्राको झोल बनाउँछु नभनेको भए उयो हुन्थ्यो क्या। ओइ बन्दुक नदेखाइ माइकको यहाँ फेरि।
ठोकिदिउँला।
ए तर यसमा त केही पनि हुँदैन, टिकटकमा मात्र। ल
ए को हो तिमी गाउने?
को हो तिमी? यसको लिरिक्स कति थाहा छ? जति आउँछ त्यति गाउने। ल ल ओके।
अगाडि बाटोमा गाउनु न। को हो तिमी
मेरो को हो तिमी भएन यो त।
तिमी लाइभ लो भयो।
अँ लो भयो। को हो तिमी मेरो, को हो तिमी, को हो तिमी मेरो, को हो तिमी। आँखामा हेर मेरो सपना छ, त्यो सपना भित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ। थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई, शरीर तिम्रै सामु, म हाँस्दै मर्छु। अब के यो चाहिँ कसकी हुन्छ? अच्छा त्यो ल आउँछ हौ। कसकी हुन्छौ, कहाँ हुन्छौ, मेरी हुन्छौ हुन्नौ के छ, यी सबैको मतलब छैन, तिमी हाँसे मलाई पुग्छ। के हो? माया गर्छु माया गर्छु। ल ओके साथीहरू, तपाईँहरूको लागि रमाइलोको लागि थोरै गीत गायो है। अब यहाँदेखि चाहिँ साथीहरू हामी कहाँ लाग्छौँ भने तपाईँहरूले भिडियो हाइलाइट टाइटल थम्बे हेरेर पनि थाहा पाइहाल्नु होला होइन। अब चाहिँ हामी टक्क यहाँदेखि चाहिँ मेरो ससुरालतिर लाग्छौँ। अब त्यहाँ के छ कसो छ अब त त्यहीँ पुगेपछि थाहा भइहाल्छ। बाहिरको मौसम त यस्तो खतरा छ माकुरी, हेर्नु न आमामा हुस्सो लागेर रौसी खाँदै बस्नुपर्ने खालको दिन भइरहेको छ। के गर्नु, रौसी रुँदैन र त माकुरी तनाव छ।
ससुराली जाने बाबु त अनि
के अरे खानुकै कुरा हुँदै थियो मायाको क्यामेरा आउनु साथै केटाहरू लास्टै डराउनु थाल्यो। अब नाम पनि कस्तो कस्तो राखिदिएर के अरे कालो टोपी लगाउने घोप्टे अरे, ए घोप्टे नाम राखिदिएको छ, कोही कोहीलाई भोकमारी मुखमाङको हिरो राखिदिएको छ। अब के गर्नु त भन। ल ठिक छ, जे जस्तो भयो भने अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गरिदिइराख्नु होला। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गरिदिइराख्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है। ओइ नगर न आँखा बिग्रिँदैन मेरो। अहिले चाहिँ साथीहरू म चाहिँ टक्क जङ्गलको आधी बाटोमा आइसकेको छु। यो पुल हो होइन, अनि टक्कमा आइसकेको छु। तर म चाहिँ एक्लै आएको होइन साथीहरू, फेरि म चाहिँ केटाहरूसँग आएको थिएँ। केटाहरू कहाँ हरायो कहाँ हरायो मायाको पछाडि छ कि फोन पनि आइसक्यो। ए केटाहरू के साह्रो ढिलो हिँड्छ, बाइकमा भएर पनि यति ढिलो हिँड्छ। खानु त अलिक छिटो हिँड्यो नि यार। बुढीले फोन गरेर ट्याक्क। ल म जङ्गल आइपुगिसकेँ, पुल आइपुग्न आँटेँ।
जङ्गल छिरी यता पुल आइपुग्न आँटिसक्यो क्या। एकछिन केटाहरूलाई पर्ख्यौँ अनि जाउँ भनेको, खै अब केटाहरू आउँदैछ कि जस्तो लाग्दैछ है, पछाडि यही जस्तो लाग्दैछ मलाई। यही त रहेछ त म्याकुरी, कस्तो ढिलो गरेको यार। आइपुग्यो म्याकुरीहरू, कस्तो ढिलो गरेको, कस्तो ढिलो गरेको,
तँलाई पर्खेको नि
मलाई चाहिँ किन परेको नि?
भाइस दाइ स्कुटी सेम देखेँ कि अनि जङ्गलमा हग्नु छिरो होला जस्तो लाग्यो क्या।
ठुक्कै मेरो त उठ्छ पो त म्याकुरी, तिमीहरूको जस्तो गुड होइन त। ल जाऊँ छिटो। होइन होइन, हामी तिनजना गएको क्या, अब खानु गएको खासै, अनि अब खानु अब दुईजना मेन मेन लानु पर्ने त, भोकमारी मुखबाङको 1 र 2 हिरो हिरो। अनि साथीहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि मलाई यसो के के अराउनु न यार, यो गरियो के के च्यालेन्ज दिनु नि यार, म त गर्नु चाहन्छु यार, म पनि यार। केही पनि दिनु न मलाई त यार, यस्तो यस्तो खतरा खतरा च्यालेन्ज दिनु नि, म पनि गर्छु क्या च्यालेन्ज। ल साथीहरू म यहाँदेखि लागेँ है, अब टक्क उतै पुगेपछि भेट्यौँ है त। ल ओके साथीहरू, अहिले चाहिँ टक्क हामी यहाँ पुगुलीको घरमा आएर पुगुलीले टिका सिका पनि लगाइसक्यो है।
मैले खाएकै छुइनँ। ओइ कति थोरैदेखि एक चम्ची दे न।
अनि टक्क चिसो खाने कार्यक्रम हुँदैछ। अब यहाँ अरू के छ खानेकुरा? पुगुली अलिक थोरै थोरै ल्याऊ, के के छ खानेकुरा सबै ल्याउ न, तर थोरै थोरै ठिक्क ठिक्क ल्याऊ है।
के खानुहुन्छ? भनेको होइन।
ल पुरी ल्याउ न, पुरी खाने अरे यहाँ कतिवटा खाने? ल साथीहरू हाम्रो चाहिँ खानेकुरा आइसक्यो, हामी चाहिँ टक्क खाँदैछौँ है। यसले चाहिँ साफ बनाएर पनि फेरि पुरी मगाइरहेको छौँ। हाल्दै हाल्दै त सबै हाल्दा पनि हुन्छ होला। मलाई होइन, मलाई होइन, मलाई होइन, कस्तो मलाई हाल्दै, उसलाई चाहिँ हाल्देऊ न।
मान्छे त्यहीँ माग्नु खोज्दैछ कि
खाऊ है खाऊ केटाहरू, यही हो, फेरि अरू बेला त पाउँदैन नि खानु।
होइन यार, बिल्ला हुन्छ यार त्यहाँ माथि त्यो कस्तो आइरहेछ।
भए यत्रो हेर खानुसम्म खाइसक्यो, के को बिल्लामा फेरि यस्तो क्या साथीहरू, यो हामी खाँदैनौँ कि सबै, फेरि अब एकछिनमा मासु छ क्या मेन कुरा, त्यसको लागि पनि हामीले चाहिँ जति सक्दो कम खानुपर्छ है। ओके साथीहरू, अहिले चाहिँ टक्क मेरो ससुरालीको यहाँ आमा सिमसार भन्ने आमा पोखरी चाहिँ घुम्न आएको छौँ हामी होइन। यहाँ देख्न सक्नुहुन्छ अहिले लाइनबाट चल्ने नाउँ पनि छ है यहाँ, यस्तो बवाल छ अहिले त। धरानमा बस्ने आधीभन्दा धेरै मान्छेहरूलाई पौडी खेल्न आउँछ क्या, सेउदी खोला, यता अर्को के अरे सर्दु खोला, माथि पिण्डेश्वरी मन्दिर पोखरा, अनि कसरी पौडी खेल्न आउँदैन भन्छ।
मैले त क्या त्यो मैले होइन त्यो हाम्रो घरको अगाडिको ड्रेनमा सिकेको क्या पौडी खेल्नु।
नभन्नु न कस्तो बेला लाग्दा र आमामा पौडी खेल्नै पो आउँदैन र अहिले बुझ। ए अहिले चाहिँ यहाँदेखि यता जान दिँदैन रहेछ होइन, पहिला चाहिँ यहाँदेखि यता माथिसम्म नै जाने दिन्थ्यो, तर पानी पनि धेरै भएको छ, जाडो महिना पानी धेरै हुँदैछ यार, पानी परेको सिजनमा फेरि कम हुन्छ यहाँ। अब टक्क एकछिन यतातिर सट्ट हामी घुम्छौँ घुम्छौँ है, त्यसपछि हामी लाग्छौँ अब कहाँ गएर बस्छौँ, एकछिन बस्नुपर्छ, दुःख सुखको कुरा गफुनुपर्छ हामी एकछिन र। यो जङ्गलमा चाहिँ यिनीहरूले चाहिँ के देख्छ, तिमीहरूले के देख्छस् र चाहिँ हिँडेको यत्रो बिघ्नको कुरा। आमामामामा यिनीहरू
हामीलाई पनि भन्दा नि तिमीहरू चाहिँ किन हिँडेको? एउटा चिक्स रहेछ नि त, अनि त्यहाँ तिनजना हेर्नु त।
आमामामा यिनीहरूलाई अट्ने बाटो क्या, बाटो पनि कसको कुन चाहिँ चिक्स छ यिनीहरूको?
ए होइन, ऊ दुईजना केटी रहेछ, दुईजना केटा रहेछ।
ए यिनीहरू डेटिङ गरेर आएको रहेछ होइन, ए डेटिङ गरेर आएको रहेछ म्याकुरी, सबै उस्तै छ है।
अँ त्यही उस्तो छ त हौ फेरि अनुहार पनि फेरि छोराछोरीहरू होला यिनीहरू, दिदीभाइहरू होला क्या यिनीहरू।
कसरी यिनीहरू तिनजना चाहिँ झन् एउटै छ क्या। यिनीहरू चाहिँ यहाँ आएपछि यिनीहरूलाई चाहिँ के फाइदा भन्दाखेरि अब यहाँ जस पिकनिकहरू मान्छेहरू यति गएको हुन्छ नि त, उनीहरूको लागि चाहिँ खानेकुराहरू यहाँ फाल्टै छुटिन्छ क्या, त्यही भएर यिनीहरूको जङ्गलमा मोज हुन्छ म्याकुरी। यहाँ टिकटक पनि बनाएर सकियो होइन। अनि तपाईँहरूलाई यहाँ पिकनिक खेल्नु आउँदा चाहिँ यति सुविधा छ, यति सुविधा छ होइन। यहाँ देख्न सक्नुहुन्छ चार्जरको धरी सुविधा छ, हेर्नु नि ल। आमा वाइफाई पनि छ, इमर्जेन्सी पऱ्यो भने त्यहाँ तल वाइफाईको पनि सुविधा छ। अब हामी चाहिँ टिकटक बनाउँदैछौँ, त्यसपछि जानुपर्ने हुन्छ। मेन भनेको हाम्रो उद्देश्य भनेको मासु भात खानुको लागि हो। अब सासु मम्मीले पकाउनु हुँदैछ, म चाहिँ खासै म पकाउने सोचमा थिएँ होइन, तर अब ठिकै सासु मम्मीहरू आइपुग्नु भएछ, अब कसरी पकाउनु होइन, बिल्ला हुँदैन नि, त्यही भएर हामी चाहिँ एकछिन यता घुम्न जान्छौँ ल भनेर आएको हो। अब म फोटो खिच्ने पोजमा आएको छु, के हो यो? तेरो टिकटक बनाइदिनु पर्ने अरे यस्तो घुमेको।
होइन
यहाँदेखि चाहिँ अब हामी लाग्यौँ है, अब फोटोसोटो खिचखाच पनि हो, टिकटक पनि भिडियो पनि बनायो, त तपाईँहरूले मेरो टिकटकमा हेर्नु सकिहाल्नुहुनेछ साथीहरू है। यसरी बोतलहरू चाहिँ यसरी नफाल्नु भाइ यार, यो लाग्यो है साथीहरू, लाग्यौँ पिकनिक खेल्ने अझ यस्तो मजा। अब यो हामीलाई पो नजिक भएर हामीलाई के यस्तो लाग्दैन क्या यो ठाउँ होइन, टाढोबाट आउने मान्छेहरूलाई त आमा चिज लाग्छ। यता ताल छ, यता बस्ने ठाउँ छ, पिकनिक खेल्ने ठाउँ छ, यति रमाइलो छ है।
एकछिन यहाँ गएर नाच्दिउँ न, यसो खानु पनि पर्छ।
गइरे ल है, हामी त ढिलो भएछ, कता छ भान्सा भनेर पस्किरी हानिदिनु है, हेरेको हेरेको क्या।
एकछिन नाच्नुपर्छ नि, चल्दिनँ।
सजिलो छ अरे नि त नि। कसले हो भनेको अभिसनले हो त। नेवारको छ भने।
दाईहरू हाम्रो भाइहरू होइन, म यसो सोध्छु कि यहाँ धरानमा त खासै यस्तो सोझा साझा मान्छे त होइन, यहाँ चाहिँ के साह्रो ज्ञानी भलाद्मी भद्र भलाद्मी पल्टेको होला।
उता चाहिँ के चोर्दै हिँडेको छ गाउँघरमा?
होइन होइन मेरो बुढी, होइन होइन होइन, है कति उता चाहिँ कति खान्छ, कति धेरै यताउता गर्छ नि खान्छ।
कति बोल्छ अनि मेरो पाँच पाँच मुख भत्काइदिन्छु भने भन्छ उ त्यो दादाले।
हो यसले तपाईँले राज खान्छ नि त नि।
अनि यहाँ चाहिँ ज्ञानी भएर मासु दिँदैन भनेर होला ज्ञानी भएर बसेको।
अस्ति मेरो बुढा कति पुल्टुङ्ग भुकुल्टो देखिरहेको छ हौ।
जाडो भएर मान्छेलाई जाडो भएर कस्तो हुन्छ पुल्टुङको भुटुङको।
ल ल छिटो छिटो पकाउन, खाएर गइहाल्नु पर्ने छ बेबस हामी, छिटो न।
कहिलेदेखि हो यस्तो खोल्छ फेरि? तिमी पकाउँछु भनेर आएको होइन, मलाई फेरि रिस नउठाउनी, फेरि हानिदिन्छु देब्रे हातले।
ल अनि म त मम्मीहरू आएकोले गर्दाखेरि म त टाप दिएको त नि।
मम्मीले भन्नुभएको ज्वाइँ त्यहाँ घुमेर आएर पकाउँछु भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो मम्मीले।
ए हो,
कस्तो हाँसेको
गएर यस्तो खाने भनेर।
मम्मी अनि भाइरसले घुमेर आएर पकाउँछु भनेको हो कि भन्नु त?
ल ल ल ल अब ल पकाउनु जानु त उयो गर त, के अरे मसला ससला के त म त अघि पकाउँथेँ, म त मम्मीहरू आउनु भएर मम्मीहरूले पकाउनुहुन्छ भनेर म चाहिँ हिँडेको हो क्या खासै होइन त।
तिमीले पकाएको मिठो हुन्छ क्या।
हो ल ल ल ओके ओके ल गाइस अब पकाउनु पऱ्यो अघि। ल ओके साथीहरू, अब टक्क मैले यहाँ मासु बजाइसकेँ, छिच गर्दा चाहिँ ए सिठी लाग्दैछ है, यस्तो खाने यस्तो खाने।
खै कुन उयो के त्यहाँ किन अनि भाइस प्याकेट त्यहाँबाट हालिदिइराख्दा भइहाल्छ।
त्यसपछि म यहाँदेखि हामी जान्छौँ है। अब खाना उता पाक्दैछ, यहाँ मासु पाक्दैछ, राँगाको मासु। ल साथीहरू, आमामा यस्तो दामी भएको छ, सेम खसी जस्तो है। अनि हामी दुईजना चाहिँ खाँदैछौँ। यस्तो दामी भएको छ, तर यो अलिक धेर पाएको जस्तो लाग्यो त, गुडुङ गुडुङ चपाउनु पाएको छ, अलिकति मजा आउँथ्यो, धेर पाएको जस्तो लाग्यो। ठिक छ, तर मासु हो नि त।
आम्मामा
तातो, धेरै तातो छ।
कसले दिएको मासु पल्टन?
ल है ल ल यसै गर्नु है,
हात पनि लुकाइसक्यो। मम्मीले पनि देख्यो, अब त मम्मीले पनि देख्नुभयो।
हातबाट
कस्तो गिरी गरेको भात।
आयो
अघि खाएर हिँडिसकेको एकछिन यहाँ पुरानो भाइलाई एकछिन पर्खेको त फेरि अर्को लट पनि है।
भोक लाग्दैन, ए 4 घन्टा भइसक्यो बसेको नि।
4 घन्टा थाहा छ हामीलाई, टोटल 21 मिनट हुँदैछ भर्खर। ए भाइले ढिलो गरेर भाइको काम रहेछ अलिकति, भाइ गएर आयो क्या, अनि ठिक्क अब हिँड्न आँटेको, फेरि ल नि त खाना खाएर जाउँ भनेर अर्को पनि खाने अरे खाने।
पुरै कुराहरू
ल अब यहाँदेखि हामी जान्छौँ है, अँधेरो भइसक्यो, छिटो छिटो खाओस्। खाने नै हेर्दा के गर्नु अनि,
घरमा गएर खाँदिनँ कहाँ, भोक लाग्दैन राति
पानी त राति नसुत्ने
थाहा छ हामीलाई रातिको लागि खाएको।
सुत्ने नि।
अब त दामी लिन लाग्छ होला।
नभएको बुढी।
त साथीहरू यस्तो बिजोग भयो कि यो मासु सिठी लागेकै थाहा नभएर क्या, सिठी गइराख्दो रहेछ, भरे यसो हिसाब
अचार दिनु
अचार
गर्दाखेरि त 11 सिठी लागिसकेको छ, मासु त प्लाट चपाउनै नभने नि।
तपाईँ खाने दाइ? अचार अचार खाने
भयो भयो,
ल छिटो छिटो खाऊ, लागौँ है।
मुखमा हाल्ने बित्तिकै पुङ पुङ उठिनु भन्दा त्यही ठिक हो क्या।
अलिअलि त चपाउनु त पऱ्यो नि त, के को मासु खाएको भनेर थाहा हुनु पऱ्यो नि त।
होइन नचपाउने, मासुको टेस्ट मात्र थाहा पाउने, स्वाद सुत्त निल्दिने हो।
यस्तो त छ।
भयो? त तिमीलाई के दिनु
भात पनि हाल्देऊ, भात अलिकति हालौँ
भयो भात होइन।
भयो?
कि क्यामेरा अफ गरिदिउँ त? ल ओके साथीहरू, अहिले चाहिँ हामी टक्क आइसक्यौँ होइन। अनि खानासाना खाएर अनि त्यो कुकरको चाहिँ त्यो सिठी चाहिँ नलाग्ने रहेछ क्या होइन। अनि चिज अब मलाई थाहा भएन नि त, अन्त मासु बसाएको यता बाहिर गफ गरेको सिठी लागेको सुनेन होइन। एक सिठी हो कि दुई सिठी चाहिँ लाग्यो जस्तो लाग्यो। अनि किन ढिलो भयो भनेर मैले त्यत्तिकै सोधेको एकछिनमा हेरेको त प्लेट भएछ क्या। जे भयो भने मिठो भएको थियो, खायौँ होइन, मासु हो नि त होइन, मिठो भइ नै हाल्छ अवश्य। अनि टक्क म घर पनि आइपुगिसकेँ साथीहरू, त्यही हो। अनि अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much होइन। अनि मैले अघि भनेको थिएँ नि त, थाहा छैन मलाई पनि केही च्यालेन्ज गराउने काम गराउनु तपाईँहरूले अनि कमेन्ट गर्नु होला होइन, कसको धेरै कमेन्ट आउँछ त्यही चाहिँ म गर्नु तयार छु, रेडी छु क्या म पनि। किनभने अरूको चाहिँ मैले धेरैको हेरिरहेको छु नि त, अनि म चाहिँ किन यस्तो नगर्ने भन्ने यसो सोचेँ। फेरि होइन यार, उनीहरूलाई त सब्सक्राइबरले हराएको होइन, अनि भ्युवर्सहरूले हराएको हो, यसो यसो गर भनेर च्यालेन्ज। अनि मलाई त कसैले पनि नआएको छ, म चाहिँ किन गर्ने भनेर तपाईँहरूलाई मैले च्यालेन्ज मागेको कि च्यालेन्ज दिनु भन्नु खोजेको मैले चाहिँ के भन्छ त्यही हो। अनि च्यानलमा नयाँ हुन्छ भने साथीहरू सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि हिजोको भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा है। Okay, bye.